नमस्कार, कार्यक्रम जनजनको सरकार स्थानीय सरकारमा स्वागत छ। म राजन जयगढी। दर्शकबिन, नयाँ आर्थिक वर्ष सुरु भएसँगै अहिले स्थानीय तहका जनप्रतिनिधिहरू बजेट कार्यान्वयनको चरणमा छन्। देशव्यापी रूपमा सामाजिक सञ्जालमा निकै चर्चा कमाइरहेको धनगढी उपमहानगरपालिकामा के कस्ता काम भइरहेका छन्, विकास निर्माण र सेवा प्रवाहको अवस्था कस्तो छ, यी र अन्य सरोकारका सवालमा आज हामी धनगढी उपमहानगरपालिका वार्ड नम्बर 11 का अध्यक्ष रूप कुँवरसँग संवाद गर्न गइरहेका छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, स्वागत, धन्यवाद।
जस्तो तपाईँको 2 वर्ष कार्यकाल सकेर तपाईँ तेस्रो वर्ष कार्यकालको सुरुवाती चरणमा हुनुहुन्छ। आफ्नो 2 वर्ष कार्यकालमा के कति काम गर्नुभयो?
अब हामीले हाम्रो वडामा सुरुमा हामीले त्यहाँ चाहिँ अब जनतालाई चाहिने आवश्यकताहरू ग्राभेलदेखि लिएर अनि त्यहाँ चाहिँ मान्छेलाई खासमा त त्यहाँ बढी चाहिँ कृषि भएको ठाउँ हो र त्यहाँका लागि हामीले चाहिँ बोरिङहरूको व्यवस्था सम्भवतः साना बोरिङदेखि लिएर ठुलावटा हामी आइसकेपछि 5वटा बोरिङहरूको हामीले ठुल्ठुला डिप बोरिङ भन्छ, त्यो डिप बोरिङको चाहिँ व्यवस्था गरेका छौँ। र त्यसपछि त्यसबाट कृषिमा हामीले के गर्न चाहेका छौँ भने त्यहाँ कम्तीमा एउटा चाहिँ कृषिमा अथवा तरकारीमा त्यो चाहिँ हब क्षेत्र त्यस्तो कि जो चाहिँ त्यहाँबाट बृहत रूपमा उत्पादन होस् र त्यो चाहिँ अलि ट्रकका हिसाबले चाहिँ त्यहाँबाट निर्यात होस्, त्यस्तो किसिमको बनाउन खोजिराखेका छौँ। र 2 वर्ष हामीले बोरिङ सोरिङ हाल्ने क्रममा हामी अल्झिराखेका छौँ। यपाला चाहिँ कम्तीमा हामीले त्यसलाई चाहिँ तिनीहरूको खेत खेतमा चाहिँ त्यो पानीलाई पुर्याउने कुरामा हामी पाइपलाइनमातिर पुगेका छौँ। र अब त्यसलाई चाहिँ कम्तीमा हामीले आधुनिक कृषितिर र कम्तीमा कृषकहरूले गर्ने कुरामा पनि नयाँ बिउ बिजन, नयाँ बिउ लगाएर कम्तीमा बढी आर्जन गरौँ र जडीबुटी लगाउँ, अनि त्यसबाट चाहिँ कम्तीमा कृषिमा पनि अब कृषिमा त्यो हाम्रो चाहिँ बेमौसमी तरकारीहरू लगाएर एकदम मान्छेलाई आत्मनिर्भर बनाउने कुरामा हामी लागेका छौँ। र यो सबभन्दा मेरो एजेन्डा भनेको के हो भन्दाखेरि यसरी मान्छेलाई जबसम्म आत्मनिर्भर बनाउन सकिँदैन तबसम्म त्यो वाडा चाहिँ समुन्नत बन्न सक्दैन, नमुना बन्न सक्दैन भनेर नमुना वाडा बनाउँछु भनेर म चाहिँ लागेको छु।
जस्तो तपाईँहरू स्थानीय तहका जनप्रतिनिधिहरू जब निर्वाचनमा उभिनुहुन्छ तपाईँहरूका मुख्य एजेन्डा भनेका स्वास्थ्य, शिक्षा यस्तै यस्तै हुन्छन्। तपाईँको वाडामा स्वास्थ्यको अवस्था कस्तो छ?
स्वास्थ्यको स्थिति अब सामान्यतया त्यो चाहिँ अब हाम्रो वाडामा हुने चाहिँ के अरे कार्यक्रम त पहिलादेखि नै उसरी थियो भने, तर अहिले आइसकेपछि नगरबाट पनि हाम्रो त्यहाँ फरक ढङ्गले चाहिँ क्लिनिकहरू सुरु भएको छ। त्यसले अलि थप केही अलिकति मान्छेलाई चाहिँ उ गरिरहेको छ भने अझ व्यवस्थित तरिकाले मैले चाहिँ हरेक डक्टरहरूलाई हरेक चाहिँ हाम्रो धनगढी भएका अस्पतालहरूसँग मैले कुरा राखेका छु। तपाईँहरूले यसो चाहिँ थप रूपमा डक्टरहरू तपाईँहरूसँग जस्तै मुटुको डक्टर छ भने अब यसरी तपाईँहरूसँग छालाको डक्टर छ भने दिनुपर्छ र अनि मेरो वाडामा कम्तीमा त्यो पनि चेकअप हुनुपर्छ भन्ने ढङ्गले मैले चाहिँ उहाँहरूसँग कुरा चलाइराखेको छु। सम्भव म यो कुरालाई पनि थपेर लैजान्छु भन्ने मलाई आशा छ। अब आउँदा दिनहरूमा यो कुरा अगाडि बढाउनेमा म तर्खरमा छु।
जस्तो शिक्षाको क्षेत्रमा धनगढी उपमहानगरपालिकाले विद्यालय समायोजन गर्यो, शिक्षक समायोजन गर्यो, विभिन्न कार्यक्रमहरू गर्यो। तपाईँको वाडामा चाहिँ के कति काम भयो?
ठिक छ, त्यो कुरा मेरो वाडामा पनि भयो। अब हाम्रो मेरो वाडामा पनि नमुना स्कुल पढिया छ ठेकराज मावि। अब त्यहाँ चाहिँ लगभग चाहिँ फरक ढङ्गले चाहिँ भइरहेछ र हामीले यो नगरपालिकाबाट नगर्नुभन्दा अगाडि पनि हामीले फरक ढङ्गबाट गर्नुपर्छ भनेर इङ्ग्लिस मिडियमबाट पढाउनु सुरु गरेका थियौँ र सँगसँगै नगरपालिकाको पनि कार्यक्रम आइसकेपछि अहिले हामीलाई सजिलो भएको छ। धेरै कुराहरू चाहिँ अहिले भइरहेछ र मैले विशेष गरी अहिले आफ्नो ढङ्गबाट नगरबाट आउने कुरा नगरबाट आइरहेको हुन्छ र मेरो तर्फबाट मैले चाहिँ नमुना बनाउने क्रममा विद्यार्थीहरूलाई नमुना कसरी बनाउने त त्यो भौतिक संरचना मात्रै नमुना भएर भएन, त्यसैले तिनीहरूलाई चाहिँ कम्तीमा मेन्टल रूपमा पनि मेमोरी पावर ग्रो गर्नुपर्छ भनेर मैले त्यो खालको आफ्नो तर्फबाट कार्यक्रम राखेको छु र म त्यो कार्यक्रम अहिले सुरु गर्ने यस्तै एकजना विज्ञ मान्छे आउनुभएको थियो र उहाँले चाहिँ एक दुईवटा ट्रेनिङ दिएर जानुभएको छ। अब समग्र वडामा सबैलाई समेट्ने गरी र स्कुललाईहरूलाई पनि समेट्ने गरी त्यो कार्यक्रम गर्छु र कम्तीमा मेमोरी पावर अनि जब स्कुल नमुना हुँदाखेरि विद्यार्थीले एकचोटि पढ्यो भने कम्तीमा 1000 चिजको एकैचोटि याद गर्न सक्ने स्थिति रह्यो भने त्यसले चाहिँ के हुन्छ भन्दा साँच्चै नै स्कुल नमुना बन्न सक्छ भनेर मैले चाहिँ थप आफ्नो ढङ्गबाट त्यस्तो कुरा गरेको छु। र फेरि म आफै पनि एउटा विपश्यनाको एउटा साधक भएको कारणले गर्दा मेडिटेसन दिनुपर्छ अनि उनीहरू त्यस्तो कुराबाट चाहिँ कम्तीमा एकाग्र हुन सम्भव छ भनेर म त्यो कुरा पनि अगाडि बढाउन लागिसकेको छु। यी कुराहरू सारेको छु मैले।
जस्तो मैले थोरै कुरा जोडेँ, जस्तो यो शिक्षा क्षेत्रमा जस्तो आधारभूत तह कक्षा 8 को नतिजा आउँदा अधिकांश धनगढीका कति विद्यालय निल भएका थिए अनि केही दिन अगाडि एसईको नतिजा आउँदाखेरि त्यो पनि सन्तोषजनक छैन, अधिकांश विद्यालयको नतिजा नराम्रो आएको अवस्था छ। तपाईँहरू भने जनताको एकदम नजिक रहेर काम गर्ने जनप्रतिनिधि हो, सो तपाईँहरूले देखेको कुरा शिक्षामा सुधार ल्याउनलाई, जस्तो यो विद्यालयको नतिजाहरू राम्रो ल्याउनलाई के कस्ता प्रयासहरू गर्नु पर्ला जस्तो लाग्छ?
अब सम्भवतः मैले भने नि एउटा चाहिँ अहिले चाहिँ हाम्रो गाउँघरतिर कतिपय कुराहरूमा अब विद्यार्थीहरूलाई यो फरक ढङ्गले पढाउने एउटा प्रविधिको विकास पनि हुनुपर्छ, एउटा मूल कुरा त्यो नै हो। र विद्यार्थीहरूलाई स्कुलमा जाउँ जाउँ जस्तो पनि लाग्नु पर्यो। र त्यति मात्र होइन, अब विभिन्न किसिमका पोषण तत्त्वको कमीदेखि लिएर विभिन्न किसिमको चाहिँ अब उनीहरूलाई चाहिँ क्याच पावर जस्तै कि मेमोरी बढाउने कुराहरूमा यो कुराले साँच्चीलाई काम गर्यो भने अनि यो कुराले त कम्तीमा उनलाई एकचोटि पढ्यो भने सट्ट चाहिँ जसो दिन के अरे उसले दिनभरि पढ्नुपर्ने मान्छेलाई एक घन्टा पढेर त त्यो कुरा क्याच भइहाल्यो भने उसले साँच्चै नै राम्रो परिणाम ल्याउन सक्छ, डक्टर इन्जिनियर बन्न सक्छ। त्यसकारण यो मेरो तर्फबाट प्रयास गर्नुपर्छ भनेर मैले त्यसलाई अगाडि बढाएको छु। यसले परिणाम आउँछ भन्ने मलाई विश्वास छ। र अरू कुरा पनि वातावरणीय हिसाबमा पनि पहिलोको भन्दा धेरै कुराहरू सुधार भइरहेछ शिक्षाको सन्दर्भमा।
जस्तो खानेपानीको अवस्था के छ तपाईँको?
खानेपानीको अवस्था हामीले त्यहाँ बोरिङ चाहिँ गरिसकेका छौँ, तर त्यसलाई चाहिँ एकैचोटि करोडौँ करोड रुपियाँ लाग्दो रहेछ र हामी त्यो मान्नेमा लागेका छौँ। मैले अस्ति पनि हाम्रो त्यहाँ हाकिम साहबसँग खानेपानीको भेट्दाखेरि उहाँले के भन्नुभयो भने अब एकचोटि टङ्की पनि बनाउन सक्ने स्थिति भयो भने हामीले यही पानीलाई पनि जो पानी त्यहाँ आफै पनि आइरहेछ र त्यो पानीलाई चाहिँ व्यवस्थित गरेर त्यसैमा गरेर कम्तीमा त्यही पानीलाई पनि खानामा कम्तीमा केही घरबाट सुरु गर्नुपर्छ भन्ने खालको हाम्रो भइरहेछ। अब त्यो टङ्की बन्नु अब एक वर्ष कम्तीमा लाग्ने अझ पनि सम्भावना, किनभने 8-10 करोड कति लाग्दो रहेछ त्यसलाई चाहिँ व्यवस्थित पुरै गर्नलाई त्यो डिपिआर भइसकेको छ र त्यो चाहिँ कार्यान्वयनमा अब अगाडि बढ्दैछ।
जस्तो अहिले यो देशव्यापी रूपमा यो लागु औषधको समस्या निकै विकराल छ। तपाईँहरू नजिक जनताका नजिक रहेर काम गर्नुहुन्छ। जबसम्म स्थानीय स्तरबाटै लागु औषध न्यूनीकरणका लागि प्रयास हुँदैन तबसम्म सम्भव छैन भन्ने विभिन्न विज्ञहरूले भन्ने गर्दछन्। यसका लागि तपाईँहरूको प्रयास के भइरहेछ? आउँदा दिनमा यसलाई न्यूनीकरणमा तपाईँहरू के के गर्नुहुन्छ?
एकदम एकदम राम्रो कुरो हो, किन भन्दा अब हामी स्थानीय निकाय गाउँ भनौँ न वडामा एकदम सम्पर्क हुन्छ जनताहरूसँग अथवा त्यहाँका केटाकेटीहरूसँग, त्यो एकदम अरूभन्दा हामी नजिकको जनप्रतिनिधि पक्कै नै हो। र यो कुरा अब यसमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि कम्तीमा उनीहरूमा चेतनामूलक कार्यक्रम ल्याउने। मैले त यहाँभन्दा अगाडिको कार्यक्रममा मान्छेलाई योगा गर्नुपर्छ, कम्तीमा योगा गर्दाखेरि तिनीहरूले चाहिँ कम्तीमा त्यो कुराहरू छुट्छ। अस्ति अनि मैले त एउटा कार्यक्रम के पनि राखेँ भन्दाखेरि आफ्ना वडाका सम्भवतः मान्छेलाई लिएर मैले विपश्यना ध्यानमा पनि गराएँ। ध्यानले पनि के गर्छ भने त्यो कतिपय नसा गर्ने मान्छे त्यहाँ छुटेर अहिले भन्छ हो यो त भयङ्कर राम्रो रहेछ, ल अर्कोचोटि पनि हामी पनि जान्छौँ, ल हामीलाई लैजानुपर्छ, अझ फेरि लैजानुपर्छ, त्यस्तो कुरा आइराखेको छ। र योगा एउटा अनि सँगसँगै मेडिटेसन ध्यान दुईवटा, अनि अरू पनि ध्यानका विधिहरू छन् जस्तै ओशोको ध्यान पनि अब त्यस्तो कुरालाई चाहिँ त्यसलाई चाहिँ कम गर्नेमा एउटा त्यो पनि सम्भव छ। र यस्ता कुराहरू म अस्ति काठमाडौँ हुँदा त्यो चाहिँ काठमाडौँको चाहिँ ओशो तपोवनमा पुगेर त्यहाँको नम्बर ल्याएको छु, एउटा कार्यक्रम गरौँ है भनेर मैले कुरा गरेको छु। त्यो गर्दा किन तिनीहरू युवाहरूलाई लक्षित गरेर गऱ्यो भने कम्तीमा एउटा नसामा लट्टिने युवा कम्तीमा ध्यानमा गयो भने कम्तीमा उसको चाहिँ राम्रो क्रिएटिभमा ऊ जान्छ। त्यसकारण त्यो किसिमको कार्यक्रम मैले बजाउन खोजिरहेको छु।
जस्तो यो जो लागु औषधको जुन समस्या छ यो त बेरोजगारीसँग पनि जोडिन्छ। यो तपाईँहरू स्थानीय स्तरबाट विभिन्न सिपमूलक तालिमहरू दिनुहुन्छ, अहिलेसम्म कतिवटा तालिम सञ्चालन गर्नुभयो?
मैले अब खासमा अब यो हामीले तालिम त एउटा हाम्रो वडामा भएको टप्परी तालिम र अर्को टप्परी बनाउने उत्पादन गर्ने तालिम र अर्को चाहिँ नि अनि एउटा तालिम चाहिँ नि अरू त्यो चाहिँ नि के भन्छ त्यो साडीमा चाहिँ नि त्यो बुट्टा भर्ने बुटिक भन्छ जसलाई, त्यो तालिम चलाएको थियौँ। त्यो साँच्चै नै गर्नु सक्यो भने कम्तीमा 30-40 हजार महिनामा कमाउँदो रहेछन्, सम्भवतः लेडिज बढी थिइन् होइन। त्यो तालिम दिएको छु। र योपालि पनि मैले अब यो स्वेटर बन्नेदेखि लिएर के भन्छ ब्युटी पार्लरको सम्बन्धी बजेट राखेको छु होइन। यो कुराले के हुन्छ भने अब यो तालिम दिने कुरा त एक ठाउँमा ठिक छ, तर मान्छेलाई कम्तीमा त्यसमा चाहिँ नि कसरी चाहिँ त्यो उद्योगमा लैजाने भन्ने कुरामा पनि मैले अभ्यास गर्न खोजिरहेको
जस्तो यसमा एउटा कुरा समस्या छ, जस्तो तपाईँहरू तालिम दिनुहुन्छ, उहाँहरूले तालिम पनि लिनुहुन्छ, तालिम लिइसकेपछि तपाईँहरू प्रमाणपत्र दिनुहुन्छ, त्यो लगेर बाक्सामा थन्काउनुहुन्छ, भोलिबाट पुरानो दिनमा फर्किने अवस्था छ। त्यसमा एउटा समस्या के छ भने उहाँहरूसँग व्यवसाय सुरु गर्नलाई लगानी हुँदैन भन्ने उहाँहरूको गुनासो हो। यो समस्या समाधानका लागि तपाईँहरू तिनै तहका सरकारले चाहिँ के के गर्नु पर्ला?
छु। यो कुरा के छ भने अब हामीले गर्ने कुरामा मैले अहिले यहाँ पनि मेरो वाडामा मैले अलिअलि त्यस्तो कुरालाई उद्योग सञ्चालनका लागि भनेर थोरै बजेट छुट्याएको छु होइन। यो कुरा म फरक ढङ्गले अब यो अर्को मिडियामा अर्को दिन बोल्यो भने यही गऱ्यो भने तपाईँलाई लिएर त्यहाँ चाहिँ म सुरुवात कसरी गरेको छु र के गर्नु खोजिरहेको छु भनेर अथवा सुरुवात गर्दाखेरि तपाईँहरूलाई म सँगै लिएर त्यहाँ देखाउँला होइन। अहिले चाहिँ धेरै कुरा भन्न केही आवश्यक छैन होइन। अब अर्को कुरा कृषिमा पनि मैले फरक ढङ्गबाट जानुपर्छ भनेर कृषिका पनि के के लगायो भने जडीबुटी लगायो भने मान्छेले 1 किलोको 20,000 10,000 गर्दाखेरि माया आर्जन हुनसक्छ भन्ने ढङ्गले त्यो किसिमको सोचेर म अस्ति नै काठमाडौँ जाँदा दुई चार ठाउँमा भेटेर आएको छु त्यस्तो खालको किन्ने ठाउँमा। अनि त्यो मान्छेलाई चाहिँ तिनीहरूलाई प्रशिक्षण गर्नु बोलाउनु लगाएर त्यहाँ चाहिँ प्रशिक्षण दिएर कम्तीमा सुरु गराउने, अनि कम्तीमा 8-10 जनाले कमाएको खल्टीमा हालेको देखिसकेपछि अरू मान्छे रिसले पनि गर्छ पछि भन्ने ढङ्गले मैले चाहिँ काम गराउन खोजिरहेको छु। अब यो कति सक्सेस हुन्छ हेर्नु बाँकी छ। तर नेपालीहरूको एउटा बानी के छ भने हामी जापानिज मान्छेलाई नेपालमा ल्याइदियो भने यसलाई जापान बनाइदिन्छन्, हामी नेपाली फेरि उसलाई नेपाल बनाइदिन्छौँ होला। यो हामी नेपालीमा सबैमा यो चाहिँ गुणको एउटा विकास छ भने हामी परनिर्भर हुने जो एउटा बानीको विकास छ नि यो सबैका लागि घातक छ होइन। यो के छ भने सरकारले मात्रै गरिदिन्छ भन्ने कुरा होइन, सरकारले पनि गर्नुपर्छ, साँचो कुरा हो यो।
आफ्नो जिम्मेवारी सबै
त आफ्नो जिम्मेवारी के हो त? तालिम त सायद तालिम नलिने नेपालमा यसो हेर्ने हो भने तालिमको सङ्ख्या भने तालिम नलिएको मान्छे कमै छन् जस्तो लाग्छ है।
कमै छ हो।
तर खै त गरेको, तर राज्यले पनि अब अहिलेसम्म के हुनुपर्थ्यो भन्दाखेरि गर्ने मान्छेका लागि 10 लाखसम्म बिना धितोमा सरकारले दिन सक्नु पर्थ्यो होइन।
हजुर
यो स्थानीय सरकार हामीले दिन सक्ने ठाउँमा हामीले त कुरा राख्ने मात्रै हो होइन।
हजुर,
अब त्यस्तो किसिमको सरकार आएर त्यो सरकारले कम्तीमा 10 लाखसम्मको बजेट चाहिँ ल युवाहरू गर्छ भने उद्यम गर भनेर गर्नेपछि गर, होइन भने तिमीहरूलाई चाहिँ तिम्रो नागरिकता खोजेर तिमीलाई जेलमा हालिदिन्छु, गर्नेपछि ल पैसा पनि ल्याऊ भन्ने अनि काम गर्नु पनि दिने, गरेन भने जेलमा पनि हाल्ने, यस्तो किसिमको नीति बनाएर चाहिँ नि अनि त्यसलाई त्यो ढङ्गले चाहिँ गयो भने साँच्चै नै मान्छे गर्थ्यो होला।
उद्यम व्यवसाय गर्न चाहनेहरूका लागि हो।
अब यसलाई चाहिँ नि यो ढङ्गले चाहिँ सरकारले पनि नीतिहरू बनाउनु जरुरी छ। अब मान्छेलाई आवश्यक छैन यहाँ बैङ्कमा अहिले तपाईँ बैङ्क कस्तोलाई दिन्छ भने तपाईँसँग 1 करोड छ भने मात्र तपाईँलाई 1 करोड दिने, यस्तो कुरा पनि कहीँ हुन्छ? अब 1 करोड त उसँग धनी त ऊ छँदैछ त, उसलाई किन चाहियो? उसलाई त होइन, उसलाई दिनुको के ठुलो कुरा, मान्छेलाई दिनु पऱ्यो नि होइन।
लगानी नभएका मान्छेहरूलाई लगानी।
राज्यको चाहिँ हुनुपर्ने देशलाई उठाउने नियम त यसरी बन्नु पर्थ्यो नि। यसैले अब यस्ता कुराहरू कतिपय कुरा चेन्ज भएर अनि यसरी चाहिँ नि गयो भने यो सम्भव होला जस्तो लाग्छ।
जस्तो तपाईँले तपाईँको वाडामा किसान बढी छन् भनिहाल्नुभयो, यो कृषि क्षेत्रका को विकासका लागि तपाईँहरूको स्थानीय तहबाट चाहिँ के के पहल भइरहेछ तपाईँहरू वाडाबाट? के
त्यही त मैले चाहिँ आफ्नो उसमा अहिले त थोरै बजेट पनि छुट्याएको छु। अब सुरुप्रथम त पानीको त्यहाँ आवश्यकता थिएन, अब पानी ठुल्ठुला डिप बोरिङहरू गरेर पानीको व्यवस्था लगभग केही ठाउँमा हुने गरी अब समग्रमा सबै ठाउँमा पुरा भयो भने त भन्नु अहिले त त्यति राम्रो भएन होइन। तर पनि अझ पनि हाल्ने क्रममा म लागिराखेको छु र त कम्तीमा 5वटा डिप बोरिङ म आइसकेपछि हाल्नु भनेको थोरै अलिकति परिवर्तनको हो जस्तो पनि लाग्छ मलाई त है।
कृषि क्षेत्रमा किसानलाई धेरै सहज गर्छ।
किसानलाई 5वटा डिप बोरिङ हाल्नु आइसकेपछि अब त्यो त देखिने कुरा हो होइन, मैले भनेर मात्रै होइन, त्यो अरूलाई पनि थाहा भएको कुरा हो। र 5वटा बोरिङ म आइसकेपछि हालेका छन् र त्यसलाई चाहिँ अब त्यो विस्तार गर्नका लागि नेपालको बजेटमा पनि परिसकेको थियो। अब के हुन्छ यो प्रदेशको बजेटमा?
जस्तो यो किसानहरूको एउटा समस्या, किसानहरूले मल नपाउने समस्या छ वर्षेनी। प्रत्येक वर्ष यो प्रदेश सरकार, सङ्घ सरकारका मन्त्रीहरूले के भन्नुहुन्छ भने यो पालि मलको अभाव हुँदैन भनेर भन्नुहुन्छ। अब मलका लागि हामीले अब अरू देशसँग भर पर्नुपर्ने अवस्था छ, नाकाबाट पर्याप्त रूपमा मल आउँदैन, जसलाई एक कट्टा आवश्यक हुन्छ उसले 25 किलो मात्रै पाउँछ, 75% पाउँदैन। अब यो मलको जसो यो अर्ग्यानिक मल जो यो घरमै मल बनाउने यो सिस्टम छ, यो कुराको विकासका लागि यो के के गर्नु भएको छ? के तपाईँहरू त्यस्तो
यो त्यही त मैले एउटा बारेमा सोचेको छु। खासमा त्यो गणौलाबाट त्यो बढी चाहिँ राम्रो हुँदो रहेछ र अर्को कुरा गाउँघरमा हाम्रो चाहिँ त्यो अब गोबर मल हुन्छ, त्यो कुरालाई बढी प्राथमिकता दिनु पऱ्यो।
गणेला मल?
अहिले त मान्छे के भने एउटा फेसन जस्तो, अब यो माटो पनि के भइसक्यो भने मल आज 1 क्विन्टल हाल्नुपर्ने ठाउँमा अर्को वर्ष 2 क्विन्टल बढाउनु पर्ने स्थिति त्यो उर्लिनलाई पनि। अब यो के हो भने त हामी जम्मै त्यो मलै मल खाइरहेछौँ होइन। अहिले पनि मान्छेसँग पत्थरिया हुने होइन, हुन त म डक्टर त होइन, तैपनि अब यस्तो हो जस्तो लाग्छ होइन। अब पत्थरियादेखि लिएर विभिन्न किसिमका यी जटिल रोगहरू हुने होइन हो जस्तो लाग्छ। पुराना मान्छे 90-100 वर्षका पनि बडा स्वस्थ होइन, अहिलेसम्म बाँचेका मान्छे छन् नि, जो जमानामा चाहिँ त्यो अर्ग्यानिक खाएका मान्छे कति स्वस्थ छन्। अहिले बुढेसकाल हुँदा पनि उहाँहरू बिना रोगी छन् अहिले।
हो
तर अहिले हेर्नु त हाम्रो मान्छेहरू पत्थरिया नभएको मान्छे छैन होला कोही होइन। अरू अरू रोग ठुल्ठुला भयानक रोगहरू अब लाग्न कारण यही हो जस्तो लाग्छ।
हजुर,
यसलाई त हामीले सम्भवतः घटाउनुपर्छ। यो हामी हाल्ने प्रतिस्पर्धा गर्नुभन्दा पनि अब हाम्रा चाहिँ यत्र छाडा गाईहरू छन्, त्यो सरकारले साँच्चै नै व्यवस्थापन गर्ने हो भने, त्यहाँ मल उत्पादन हुने हो भने, ल मेरो 1 बिघा खेत छ भने मैले चाहिँ कम्तीमा 5 ट्राली लिएर चाहिँ मल हालिदिने हो भने अनि त्यसपछि त मैले त्यो मल हाल्नै परेन नि होइन। त्यसपछि यो कुरामा यस्तो कुराको चेतनामा हामीले जानुपर्छ जस्तो लाग्छ मलाई। अनि हामीले अब जो तरकारी बारीहरूमा पनि गडौला मलदेखि लिएर यस्ता मलहरू हाल्यो भने कम्तीमा यसको स्वादै नै फरक हुन्छ। अब तपाईँहरूलाई पनि थाहा होला, कम्तीमा अर्ग्यानिकको स्वाद र त्यो चाहिँ मलसल हालेको स्वाद फरक हुन्छ होइन।
फरक हुन्छ। हजुर,
यो ढङ्गले हामीले चाहिँ अब लैजानुपर्छ। एउटा उत्पादन गर्नु मात्रै होइन कि स्वस्थ हुने तरिकाले पनि जानु पर्यो।
अनि विषादीका कुराहरू भन्छन्, यो कुरामा मैले यसपालि चेतना जनाउनुपर्छ भनेर थोरै बजेट पनि छुट्याएको छु।
जस्तो बढी तपाईँले जडीबुटीको कुरा गर्नुभएको थियो, तपाईँले जडीबुटी उद्यानको मैले कल्पना गरेको छु भन्नुभयो, तपाईँको वाडामा जडीबुटी उत्पादन गर्न के छ सम्भावना?
सम्भव छ, किनभने जहाँ प्रशस्त मात्रामा जग्गा छ अहिले पनि। अब त्यो कुरामा अब तर किनिदिने निकाय को हो भन्ने कुरा हो। एग्रिमेन्ट मैले बिचको काम गर्नुपर्छ।
हजुर
मैले कम्तीमा बेच्ने उत्पादन गर्ने मान्छेले उत्पादन गर्यो होइन, उसले यदि बेच्ने ठाउँ पाएन भने त ऊ मान्छे त अर्को साल त गर्दैन।
हजुर
त्यसैले अब मेरो काम के हुन्छ भन्दाखेरि कम्तीमा उत्पादन गर्न पनि लगाउने र उसलाई सम्बन्धित ठाउँमा राम्रो रेटमा बेच्न लगाउने, यति काम गर्नु सक्यो भने सम्भवतः यसले चाहिँ मान्छेको चाहिँ आय आर्जनमा परिवर्तन होला जस्तो लाग्छ।
हजुर
अब हामीले निरन्तर रूपमा यस्ता कामहरू अगाडि बढाइरहने हो। आजै एकैचोटि सबै कुरा भइहाल्ला भन्ने कुरा होइन।
हजुर हजुर।
यस्ता यस्ता कुराहरू के के छन् लाई मान्छेलाई फड्को मान्ने परिवर्तन आउने ढङ्गका कुराहरू हामीले चाहिँ अगाडि बढाउनुपर्छ। हामी चाहिँ कम्तीमा अब नेतृत्वमा बसेका मान्छेहरूले भन्ने लाग्छ मलाई त।
जस्तो तपाईँको वडामा सडक र पूर्वाधारको अवस्था के छ?
सडक अब सबै ठाउँमा पिच त छैन, तर मेन मेन ठाउँहरू पिच छन् होइन।
हजुर हजुर
तर भित्र अहिले पनि जति पनि छन्, अब ग्राभेलको त लगभग भएको छ, थोरै ठाउँ कहीँ अझ पनि बाँकी होला होइन, अझ हाल्ने प्रखरमा छौँ। योपालि चाहिँ 13 लाख रुपियाँमा छुट्याएर नगरपालिकाले गाडीहरू तेल मैले हाल्ने वडाले होइन सम्भवतः, अनि गाडीहरू उताबाट चाहिँ टिप्परहरू र उनीहरूको खर्च तेल खर्च चाहिँ नगरपालिकाले दिएर हामीले लगभग चाहिँ हाल्यौँ। अब काहीँ काहीँ अझ बाँच्या होला। अहिले पनि मसँग 20-25 ट्राली चाहिँ वाडामा छ। त्यो चाहिँ जहाँ जहाँ समस्या भएको छ ल लैजाऊ हाल, ट्र्याक्टर छ भने लिएर हाल, नभएपछि म पनि हालिदिन्छु भनेर अब त्यस्तो किसिमको कार्यक्रम चलाएको छौँ। किन भन्दाखेरि यो आवश्यकताका लागि जति बेला समस्या हुन्छ त्यति बेला हाल्नुपर्छ भनेर राखेको छु। अब त्यसै तरिकाले अर्कोचोटि अर्को साल पनि अलिअलि बजेट छ, त्यो बजेटले हाल्न सकिन्छ।
हजुर
अब त्यो पाटो भयो। अरू अरू पाटोमा पनि अब लगभग अब सबैलाई त प्राप्त हुन सकेका छैन होला अहिले पनि, किनभने बजेट पनि पहिला चाहिँ
हजुर हजुर। सीमित स्रोत साधनमा काम गर्न अलिकति असहजता त हुन्छ।
पहिलाको चाहिँ हुँदाखेरि 1 करोडभन्दा बढी नै आउँदो रहेछ। अब हामी आइसकेपछि अहिले 57 लाख मात्रै आउँछ। योपालि हामीले अलिअलि गरेर 20 लाख चाहिँ बढाएको छौँ होइन। कम्तीमा यो जमानामा कम्तीमा एउटा वडामा, वडा भनेको त उपमहानगरपालिकामा कम्तीमा 1.5-2 करोड हुने ठुलो कुरा होइन नि त होइन।
हो।
त्यसपछि हामी वडाको प्लानिङ गर्न सक्ने, कहाँ के दिन सक्ने होइन, त्यो स्थिति हुन्थ्यो। त्यो अलिकति बजेट नआएर पनि अलिकति कम भएको छ र बजेट कम्तीमा 1-1.5 करोड आयो भने त्यो ठुलो समस्या होइन जस्तो लाग्छ। किनभने अब जे होस् पहिलाका भन्दा केही केही अलिक परिवर्तन भएको छ।
सो उपमहानगरपालिकाले धनगढीका मुख्य सडक त झिलिमिली पारिसक्यो, भित्री सडकहरूको अवस्था के छ तपाईँको वडामा? सडक बत्ती लगाउनु भयो कि भएन? सडक बत्तीको पनि एउटा विवाद आएको छ फेरि, गुणस्तरहीन सडक बत्ती प्रयोग भयो भने के विषयमा बताइदिनुहोस्।
अब यस्तो हो, अब जस्तो कि अब बत्तीमा अब हाम्रो वडामा त त्यो ठुल्ठुला बत्तीहरू लगाएको थिएनौँ हामीले, सानसानै बत्ती थिए होइन।
हजुर
अब त्यसमा चाहिँ अब त्यो लेभलको ठिकै हो, 1.5-2 लाख रुपियाँ 2-2.5 लाख रुपियाँ हुन्थ्यो। त्यसमा चाहिँ धेरै अब क्वालिटी खोजेर पनि भएन होइन।
हजुर हजुर।
अब त्यो विवाद कुनै ठाउँबाट विवाद भएको कुरालाई सबै ठाउँमा त्यो मुछ्या मात्रै हो होइन। अब त्यो चाहिँ तर हाम्रो वडामा अहिले पनि अब सबै कुरा ठिक छ, त्यस्तो केही पनि थिएन, हामीले ठिकै लगाएको थियौँ बत्तीहरू पनि। अहिले पनि अब ती बत्ती अब लगाउने हो भनौँ न, अब त्यो ठिकै हुन्छ।
सडक बत्ती लगाउँदै हुनुहुन्छ?
त्यस्तो विवाद हुने गरी त्यस्तो चाहिँ डुप्लिकेटै लगाउने किसिमले अब त्यो हामीले पनि लगाउने कुरा आएन, किनभने त्यो पनि हामी जनताका सामुन्ने भोलि अब होइन जवाब दिनुपर्ने हुन्छ। त्यो लुकाउनु लुक्ने कुरा पनि होइन फेरि बत्ती भने त होइन, त्यसो त हो।
हजुर।
अब त्यसैले अब सम्भवतः अब विकास क्रम सँगसँगै अब ठुला बत्तीहरू पनि लगाउनुपर्छ भनेर हामीले सोचिरहेको छौँ, तर भने जस्तो बजेट नभएको कारणले अलिकति अप्ठ्यारो चाहिँ परिरहेको छ अहिले।
जस्तो उपमहानगरपालिकाले अतिक्रमित तालतलैया अतिक्रमित जग्गा चाहिँ फिर्ता ल्याउने काम गरिरहेको छ, तपाईँको वाडामा त्यस्तो जग्गा छ कि छैन अहिलेसम्म? त्यो अतिक्रमणमा परेको जग्गा जो ताल तलैया नालाहरू?
नै सम्भवतः अरू वडाको तुलना मेरो वडामा कम त्यस्तो छैन होइन, देखिया छैन, किनभने अब त्यो नक्साले सक्साले देखाउने कुरा हो, नक्सामा त्यस्तो छैन।
हजुर हजुर हजुर।
अब काहीँ चाहिँ नि त्यस्तो छ भने त्यो बरु हेर्न सकिन्छ। अहिले चाहिँ त्यस्तो नक्सामा हामीले विचार गरेका थियौँ, त्यहाँ त्यस्तो अहिलेसम्म छैन। अब तैपनि अब त्यो ताल तलैया निकाल्ने कुरा त एकदम ठिक छ। अब त्यो सँगसँगै अब त्यहाँ जति पनि त्यहाँ बस्ने मान्छेहरू छन् बिचरा, तिनले डाइरेक्ट किनेका हुँदैनन्, तिनले कम्तीमा एकबाट अर्काले बेचिया हुन्छ, अर्काले अर्काले किने हुन्छ, अर्कालेबाट अर्काले किने हुन्छ। यो बिचराहरूको आफ्नै पीडा छ। उनीहरूलाई चाहिँ कम्तीमा हामी एउटा अब भनौँ न राज्य भइसकेपछि हामीले उनीहरूको पनि व्यवस्था गरेर त्यो चाहिँ हटाउनु पर्ने हुन्छ। यो कुरा अलिकति कमजोरी भयो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
जस्तो यो धनगढी उपमहानगरपालिकामा यो वडा नम्बर 9बाट चाहिँ लाल पूर्जा वितरणको काम सुरु भएको थियो पहिला, होइन, तपाईँभन्दा अगाडिको पूर्व जनप्रतिनिधिहरूको पालामा।
पहिला
तर अहिलेसम्म त्यसपछि यो जग्गाधनी पूर्जा दिने सम्बन्धी कुनै प्रगति भएको देखिएन। हुन त माथि केन्द्रमा सत्ता समीकरण फेरिरहँदा भूमि आयोग पटक पटक विघटन हुने, पटक पुनर्गठन हुने यो प्रक्रिया चलिरह्यो। खासमा तपाईँहरूको एजेन्डा पनि थियो, हामी अब यो लाल पूर्जा दिलाउँछौँ, तपाईँहरूको हात हातमा लाल पूर्जा दिलाउँछौँ भन्ने, यसमा के गर्दै हुनुहुन्छ दाजु?
त्यही त अब म अघिल्लोचोटिको सरकारको चाहिँ उसमा गएर पनि एक खालको चाहिँ मन्त्रीहरूलाई भेटेको थिएँ।
हजुर
अस्ति हामी काठमाडौँ प्रधानमन्त्रीलाई पनि राख्यौँ, प्रधानमन्त्रीजी यहाँ आउँदै हुनुहुन्छ, फेरि म जनतालाई भेटाउने तर्खर गर्दैछु प्रधानमन्त्रीजीसँग।
हजुर हजुर
अब किनभने अब नितान्त जनताले 50 वर्षदेखि लाल पूर्जा पाएका छैनन् होइन, यो उनीहरूको अब 50 वर्षदेखि राज्यलाई पनि कम्तीमा कर गएको छैन होइन।
हजुर हजुर
यो चाहिँ कम्तीमा मान्छेलाई एउटा लाल पूर्जा भइसकेपछि मान्छे कम्तीमा गरिखाने बाटो खुल्छ उसको पनि होइन।
हजुर हजुर
अब विदेशीमा अमेरिकामा 5 वर्ष बित्तिकै त्यहाँको नागरिक हुन्छ होइन, त्यहाँको नागरिकले सुविधा दिन्छ भने अब आफ्नो देशमा अहिले 50 वर्ष बसेर पनि मान्छेलाई लाल पूर्जा पाएको छैन, यो दुःखद कुरा हो होइन।
हजुर हजुर।
यो हामी देश त्यसैले त यो देशको प्रगति भइरहेको छैन त। यस्ता कुरामा अहिले चाहिँ जति जुन ढङ्गबाट यो चाहिँ पछाडि परेको छ नि, अब यो फरक ढङ्गले सायद मलाई लाग्छ यो सरकारले चाहिँ अहिले लाल पूर्जा दिन्छ होला। नभए जनताहरू सब उठ्लेर फेरि आन्दोलन एकचोटि स्वीकार्नुपर्छ अनि आन्दोलनको आँधीबेरी ल्याएर पनि लाल पूर्जा लिनुपर्छ भन्ने मेरो भनाइ छ।
जस्तो धनगढी उपमहानगरपालिकाको नेतृत्व स्वतन्त्र नगर प्रमुखले गरिराख्नु भएको छ, तपाईँहरू दलमा आस्थावान भएर तपाईँहरू चुनाव निर्वाचित हुनुभयो। दलमा आस्थावान व्यक्ति र स्वतन्त्रसँग काम गर्न सहजता असहजता के पाउनु भएको छ?
अब कतिपय कुराको अब उहाँको चाहिँ जे जे कुरा सही उठाउनु भएको छ त्यो कुरामा हामीले जहिले पनि साथ दिएको छु होइन।
हजुर हजुर।
अब थोरै अलिकति विवाद भएको भनेको त्यो जग्गाको प्लोटिङको बारेमा त्यो एकाएक आयो है, अनि आइसकेपछि त्यसले चाहिँ अब कम्तीमा छलफलै नगरेर गरौँ, पछि नै छलफल गरेर त्यसलाई चाहिँ कहाँ कसरी गरौँ, बरु लामोमा चाहिँ राखौँ कममा नराखौँ, यस्तो खालको कुरा हामी राखेका थियौँ। मेरो साहबले चाहिँ त्यो कुराहरू पास गर्नुभयो, फेरि त्यो अदालत पनि गइरहेछ होइन। अब त्यो अदालत
यो हाम्रो नगर प्रमुख एकलौटी गर्नुहुन्छ भन्ने पनि आरोप छ
त्यो त्यति बेला चाहिँ त्यो लाग्यो। अरू बेला त अब त्यस्तो खासै अब यो काम गर्ने शैलीमा उहाँले चाहिँ आफ्नो चाहिँ अब आफ्नो टेक्निक हुन्छ मान्छेको होइन। उहाँले त्यो जग्गाको सन्दर्भमा त्यो हामीलाई लागेर त्यति बेला हामी विरोध पनि बोल्यौँ
तपाईँहरूले विरोध गर्दाखेरि त्यतिखेर तपाईँहरूलाई पनि विकास विरोधी वडा अध्यक्षहरू भनेर तपाईँहरूलाई पनि आरोप लाग्यो।
होइन। अब यो हो नि त, हामीले त अब जसको वडामा जग्गै छैन, जसको एक कट्ठा जग्गा छैन उसले भनेर के हुन्छ? हाम्रो जग्गा गाउँमा वडामा जग्गा छ, यहाँका जनतालाई पीडा भइरहेछ, अनि 5 कट्ठा जग्गा हुनेलाई 30 फुटे बाटो 25 फुटे बाटो हाल्नुपर्ने भयो भने अब त्यो जनता त भोलि हामीलाई हो नि गाली गर्ने भने त, पहिला गाली गर्ने त हामीलाई हो, तब मेरो साहबलाई गाली गर्ने हो।
हो हजुर हो हो
त्यसैले त्यो गाली खाएरै हामीले पनि त्यो उहाँसँग कुरा राखेका हो।
हजुर
त्यसैले चाहिँ उहाँले चाहिँ कसैले केही भन्ने कुरा पनि जग्गै नभएको मान्छेले पूर्वको मान्छेले जे पनि भनिदिन सक्छ नि त।
हजुर
जसलाई प्रत्यक्ष थाहा छ, जसलाई बढी समस्या हुन्छ ऊ मान्छेले पो भन्नु पऱ्यो त, खै त जनताले, यहाँका जनताले हामीलाई यो ठिक छ भनेको जनताले भन्नु पऱ्यो नि त पहिला त।
हजुर
त्यो बाहिर बाहिरका मान्छे फेसबुकमा कसले कसले भन्ने हुन्छ, त्यो त जसले पनि लेख्न सक्छ नि अहिले होइन।
हजुर हजुर
त्यो कुरा कुनै कुनै तुक छैन।
हजुर
त्यसैले यहाँका जनताहरूलाई सोधेर गर्नुपर्छ नि हामीले। मैले गर्ने पनि मेरो जनतालाई सोधेर गर्ने हो, मेरो साहबले पनि यहाँका जनतालाई सोधेर गर्ने हो, तब पो त्यो कुरा सान्दर्भिक हुन्छ।
हो हो हजुर।
अब त्यो कहिले भन्यो, कहाँ कसले गर्यो, कसले कमेन्ट गर्यो, त्यो कुरा त्यो केही तुक छैन त्यसको।
तपाईँले 2 वर्ष कार्यकाल सकिसक्नु भएको छ। स्थानीय सरकार सञ्चालन ऐन छ एउटा, त्योमा टेकेर काम गर्न तपाईँहरूलाई सहजता असहजता के छ यो?
अब त्यो कतिपय कुराहरू ती अलिकति काम गर्नु पनि गाह्रो छ होइन।
हजुर
कतिपय हामीले गर्नु खोजिरहेको कुरा पनि कानुनले नदिरहेको अनि अप्ठ्यारो गरेको त्यस्तो स्थिति अनि सबै कुराहरू गर्नुपर्ने, त्यसले गर्दाखेरि कहिलेकाहीँ त झमेला जस्तो लाग्छ। यो फोगटिया यो वडा अध्यक्षको पदमा पुगेछौँ, केही कामै गर्न पाइन्न, यहाँ चाहिँ फोगटिया एउटा कर्मचारीले हुन्न पाइन्न, हजुर यो त हुँदैन, यो त मिलिरहेको छैन, यस्तो हुँदैन भनिदिन्छन्। त्यति बेला त्यतिका के यो पदमा पुगेछौँ, कामै गर्न पाइन्न, कम्तीमा काम गर्ने हुटुटी भएका मान्छेका लागि त त्यो त राम्रो कुरा होइन नि त।
राम्रो कुरा होइन। हजुर
अनि त्यसैले त्यो कुरा त्यति बेला खिन्नता चाहिँ आउँछ।
हजुर
अब अनि त्यति बेला कतिपय बेला सचिवहरूसँग हाम्रो लफडा हुने, कर्मचारीसँग लफडा हुने हुन्छ।
हजुर
अब उनीहरू पनि हुन त नियममा बाँधिएका हुन्छन्। अब त्यो नियमको कानुन, देशको कानुन नै यस्तो खालको होला भएरै होला सायद होइन। अब उहाँहरूले पनि यो हुन्न त्यो हुन्न भन्छन् प्रायः जसो। अब यो कुरामा हामी मान्न तयार छैनौँ, किनभने परिवर्तन गर्नका लागि त कम्तीमा यो गर भनेर हामीलाई पनि कम्तीमा होइन दिनुपर्छ नि त काम गर्नु।
हो हो।
अनि तब काम गर्न सकिने हो, यो हुँदैन त्यो हुँदैन अनि के हुन्छ त, अनि कसरी हुन्छ त अनि त्यो कुरा।
जस्तो अब नयाँ आर्थिक वर्ष नजिकै तपाईँहरूले बजेट ल्याइसक्नु भएको छ, यो आर्थिक वर्षमा चाहिँ तपाईँ के के काम गर्नुहुन्छ?
अब मैले सम्भवतः मेरो चाहिँ आफ्नो मिसन भिजन अलिक फरक खालको छ। मैले के कुरा गर्न खोजिरहेको छु त भन्दा म किन चाहिँ त्यो उसमा आएँ भन्दाखेरि अब मान्छेलाई कम्तीमा मानसिक रूपमा पहिलो चाहिँ मान्छेलाई चाहिँ कम्तीमा पहिलो विकास भनेको मानसिक रूपमा मान्छेलाई स्वस्थ बनाउनुपर्छ भन्ने मेरो भनाइ हो।
हजुर
जब मानसिक रूपमा मान्छे स्वस्थ हुन्छ, त्यो कुराले गर्दाखेरि अनि उसको सोच्ने शक्ति नै फरक ढङ्गको हुन्छ, उसले सोच्ने, उसले गर्ने क्रियाकलाप नै फरक ढङ्गको हुन्छ।
हजुर
त्यसकारण अब पहिलोचोटि मैले आध्यात्मलाई र भौतिकलाई सँगैसँगै जोडेर लैजानुपर्छ भनाइ छ मेरो।
हजुर
किनभने बिना मान्छे चाहिँ अब कम्तीमा योगा गर्यो मान्छे, अब मेरो वाडाभरि सबै योगा गरेर निरोगी भयो भने त मेरो वाडाका वासीहरूको सबको चाहिँ नि बच्यो नि त, के बच्यो? रुपियाँ बच्यो होइन, निरोगी भए, स्वस्थ भए, नभए त कत्रा कत्रा क्यान्सर लागेर कत्रा कत्रा के के भएर मान्छे भित्र हुन्छ नि।
रुपियाँ पैसा बच्यो। हजुर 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 हजुर
त्यो पनि एउटा मैले काम गर्न खोजिरहेको छु होइन।
हजुर जनतालाई स्वस्थ बनाउने अभियानमा हुनुहुन्छ।
अब भने जति सजिलो स्वस्थ बनाउने एउटा अभियान हो।
हजुर
अनि मेडिटेसन गराएर, ध्यान गराएर मान्छेलाई एकदम मनलाई स्वच्छ बनाएर राम्रो कुरा सोच्ने, दया माया करुणा सद्भावको विकास गर्ने, अनि नयाँ समाजको परिकल्पना जस्तै कि त्यहाँभित्र अनि आध्यात्मिक कुराहरू राख्ने, ठुल्ठुला सन्त गुरुहरूलाई त्यहाँ बोलाएर चाहिँ प्रवचन गर्न लगाउने है, त्यसले पनि थोरै प्रभाव पार्छ होइन पोजिटिभली।
हजुर हजुर
अनि अर्को कुरा त्यहाँ चाहिँ अरू के अरे हाम्रो परम्परागत साधनाहरू पनि हुन्छ होइन, अब चाहिँ भगवान्सँग जोडिने कुराहरू, यी कुराहरू गराएर सँगसँगै आर्थिक कमाउने कुरा, त्यसले मात्रै फेरि काम गर्दैन, सँगसँगै आर्थिक रूपमा पनि मान्छेलाई सँगसँगै जोडेर लैजानुपर्छ र भौतिक र आध्यात्मिकलाई सँगसँगै जोडेर लैगएपछि मात्रै अनि मान्छे नयाँ समाज र एउटा नयाँ समुन्नत एउटा नयाँ चाहिँ वडाको रूपमा विकसित हुनसक्छ भन्ने मान्यताका आधारमा मैले काम गर्नु थालेको छु।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तिममा तपाईँका जनतालाई तपाईँको सन्देश के छ? आफ्नो सन्देश राखिदिनु।
अब कुरा के छ भन्दाखेरि अब एकैचोटि धेरै कुराहरूको हामीले हुन त हाम्रो बानी के छ भने एकैचोटि धेरै कुराहरू प्राप्त हुनु पायो भन्ने सबैको सोच हुन्छ, तर त्यो त्यति सम्भव हुँदैन। कम्तीमा एउटा भात पकाउनलाई पनि कम्तीमा 10, 15, 20 मिनट लाग्छ होइन, त्यसको फेरि कति भनौँ न कति प्रोसेसबाट गएर त्यो भात पाक्छ। त्यस्तै कुरा विकास गर्ने कुरामा सबैले लाग्नुपर्छ।
हजुर
मैले गर्ने पहल मैले गर्छु र होइन अरू ठाउँबाट तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। हामी सबै मिलेर कम्तीमा हाम्रो वाडालाई एउटा नमुना फरक ढङ्गको बनाउन सक्यौँ भने होइन, मैले पर्यटनको सन्दर्भमा पनि जडीबुटी उद्यान बनाउन खोजिरहेको छु, धार्मिक तलाससँग जोडेर पर्यटन बनाउन खोजिरहेको छु।
हजुर हजुर
पहिलेदेखि मैले त्यो पाटोमा काम गर्दै आएको मान्छे पनि हो होइन।
हजुर
अब यी कुराहरूलाई चाहिँ सबैलाई जोडेर कम्तीमा एउटा नयाँ सोच र नयाँ जाँगर साथमा आत्मनिर्भर हुने गरी कम्तीमा एउटा नयाँ चाहिँ वडाको रूपमा परिकल्पना गर्नु खोजेको छौँ।
हजुर।
तपाईँहरूले सबले साथ दिनु पर्यो र कम्तीमा चाहिँ अब हामी सबै लागेर हाम्रो वडालाई विकास गर्नमा बजेट तान्ने कुरामा पनि हामी सबै लागौँ होइन। अनि यसरी चाहिँ सबै लाग्दाखेरि हाम्रो वडा चाहिँ अनि नमुना हुन्छ। नमुना भइसकेपछि त्यो कुरा अरूले पनि सिक्नु गर्छन् भन्ने म भन्न चाहन्छु। वडावासी
कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
तपाईँलाई धन्यवाद, तपाईँको टिमलाई धन्यवाद, सबैलाई।
दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकियो। कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धनगढी उपमहानगरपालिका वडा नम्बर 11 का अध्यक्ष रूपबहादुर कुँवरलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता राजन जयगढी बिदा हुन्छु। हवस् त, नमस्कार।